हेलो एभ्रिवान, सम्पूर्णमा गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि तपाईँहरू समक्ष अपडेट हुन आइसकेको छु यहाँहरूकै साथी म जङ्ग छ। अनि सो साथीहरू, आज चाहिँ मैले बिहानै मर्निङ टाइमबाटै तपाईँहरूको लागि है भिडियो सुट हानिसकेको छु साथीहरू फाइनली। अनि सो म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी आज चाहिँ साथीहरू मिति 2083 यानि 3 महिना 6 गते शनिबारका दिन, विशेष गरी साथीहरू आज चाहिँ मेरो अब होलिडे बिदा पनि छ। अनि सो साथीहरू अब आज चाहिँ विशेष गरी हुन चाहिँ बिदाको दिन चाहिँ साथीहरू एकदम धेरै घुमघाममा चाहिँ जानुपर्ने हो। तर साथीहरू अब अलिकति कामको होइन एकदम धेरै चाप बढेको अवस्थाले गर्दाखेरि साथीहरू खेतबारीमा एकदम व्यस्तता हुनुपर्ने अवस्था आइराखेको छ। अनि सो अहिले तपाईँहरूले होइन जति पनि हिजोको मेरो भिडियो चाहिँ हेरिहाल्नुभयो, जतिजना हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजना गड अफ भ्युवरहरूलाई चाहिँ thank you so much दिँदै, हिजो चाहिँ साथीहरू मैले यो साइडको सबै के अरे ढोडहरू फाइनली आज चाहिँ एकदम ठुलो पानी आयो होइन आजको साँझमा चाहिँ राति। अनि सो एकदम धेरै भिजेको थियो। अनि अब हिजो मैले काँसहरू पनि काटेको थिएँ। फाइनली त्यो चाहिँ आज मैले बिहानै साथीहरू एकदम धेरै पानीले भिजाएको थियो र पनि हामीले चाहिँ ओसारेर राखौँ। अनि प्लस अहिले चाहिँ साथीहरू आज चाहिँ एकदम ठुलो पानी आएको थियो, तर यो हाम्रो खेतमा चाहिँ साथीहरू मुसाले चाहिँ है यो आली भन्दा पनि साथीहरू यो भित्री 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 भित्रीबाट सोरुम खनेर लगेको रहेछ। अनि पानी चाहिँ त्यति जमेन है, र पनि अब ट्र्याक्टर चाहिँ बोलाइरहेको छ, ट्र्याक्टर कतिखेर आउँछ साथीहरू थाहा छैन। अब यो खेती धान खेती गर्नु चाहिँ साथीहरू यही अलिकति समस्या चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू भनेको बेला ट्र्याक्टर नआइदिने है, एकदम वेटिङ गर्नुपर्ने हुन्छ। अनि फेरि साथीहरू हाम्रो साइडको अलिकति माटो चाहिँ के कस्तो छ भने चिम्टैलो माटो भन्दा पनि साथीहरू अलिकति मिक्सिङ भनौँ न होइन, कालो माटो कस्तो हुन्छ। अनि सो त्यही भएर साथीहरू एकदम धेरै पानी चाहिँ छिटै सोसिजानु हुन्छ। अनि सो अब यसलाई चाहिँ कोर्नु पर्नेछ है, कतिखेर आउँछ। अनि अब चाहिँ साथीहरू मैले चाहिँ लगभग साथीहरू अब यो साइडमा चाहिँ अघि मैले त्यो साइडको आलु चाहिँ लगभग भत्काएर साथीहरू यति धेरै मुसाले फेरि त्यो के अरे खनेर है मकैहरू त यति त्यस्तो पारेको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू यो चाहिँ अलिकति यहाँ पनि एकदम सोरुम खनेको थियो। अनि लगभग मैले यो अब पुरानो आलीहरूलाई चाहिँ साथीहरू एक सय ड्याङ्की ड्याङ भत्काउँदै यता पुग्दैछु। अनि प्लस अब आली लाउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ साथीहरू एकदम धेरै टाइम मेरो चाहिँ लस्ट गरायो है, किनभने यत्तिका धेरै सफा गर्नुपर्ने छ। हिजो यता हो, अब यसलाई पनि यो रुखको हाँगा पनि सबै ढाल्नुपर्ने छ। अनि सो यसले पनि एकदम धेरै सेभ गर्छ। अनि प्लस वरिपरि गरेर साथीहरू आज चाहिँ लगभग सम्भव भएछ भने है, अलिकति पानीले साथ दिएछ भने साथीहरू अब यो साइड अनि त्यो साइड अनि त्यो साइड चाहिँ लगभग साथीहरू म चाहिँ समसल गोड खोलेर भए पनि साथीहरू रोपाइ चाहिँ गर्छु होला। अनि यहाँ परको चाहिँ साथीहरू अस्ति मैले जुन आली खनेको थिएँ नि, यहाँ पर हाम्रो केटाहरूले खनिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। हो त्यहाँदेखि पल्लो साइडको चाहिँ साथीहरू त्यहाँ पनि पानी चाहिँ त्यति जमिएन छ, किनभने साथीहरू त्यहाँ पनि एकदम धेरै मुसाले भित्री भित्री सोरुम भन्ने हानेको छ। तल्लोपट्टिको चाहिँ मजाले जमेको छ, माथिल्लोपट्टिको चाहिँ अलिकति असर गरेछ। अनि सो अहिले चाहिँ दुःखैले यति गरेँ, यति गरेर साथीहरू म चिया पिएर आएको। अनि सो यहाँ हेर्नु न मकैहरू यसरी छोडिएको छ। अनि गाह्रो छ साथीहरू, गाह्रो छ एकदम धेरै, एकदम धेरै। अब कतिखेर सक्छु। अनि विशेष गरी साथीहरू तपाईँहरूलाई मैले हिजो भनी पनि सकेको थिएँ होइन, आज चाहिँ मेरो अब डेमा डे भन्दा पनि साथीहरू दिउँसो चाहिँ साथीहरू डान्स प्र्याक्टिस जानुपर्ने हुन्छ स्कुलमा होइन, किनभने अब अलरेडी मैले केटाकेटीलाई बोलाइसकेपछि साथीहरू उनीहरू आउँछ, केटाकेटी त पक्कै। अनि सो अब 1 बजी चाहिँ म एनी how पुग्नुपर्ने हुन्छ। अनि सो उनीहरूलाई प्र्याक्टिस गराउनु पर्ने हुन्छ। अनि त्यसको लागि कतिखेर सक्छु। अनि यता यस्तो हतार भयो है साथीहरू, फेरि यहाँ यस्तो हतार भयो कि यति हतार भयो। अनि वस्तुहरू पनि अब यहाँ यसलाई चाहिँ हामीले यहाँ राखेको छौँ। अनि सो अब यसलाई अलिअलि किल्चिन्छ। बिहान ट्याप्पै पानी हेर्छ साथीहरू, यहाँ हेर्नु न यस्तो छिटो सोसिन्छ। अनि फेरि के हो भन्दाखेरि साथीहरू अस्ति हामीले मकै रोप्दाखेरिको यो ड्याङ उठाएको छौँ नि, ड्याङ उठाउँदा भनेको यति धेरै माटोको उचाइ, माटोको ज्यादा उचाइ हुन्छ नि आलु त्यसले सोस्छ। अनि सो अब चाहिँ साथीहरू म चाहिँ अब यहाँ आलीहरू भत्काउनु पर्ने हुन्छ, म आली भत्काउनेतिर लाग्छु। अलिकति गाह्रो चाहिँ गाह्रो छ, अब क्यामेरा समाइदिने कोही छैन, हाम्रो अनुपमले फोन लान्छु भन्दै थियो।
अब अनुपमलाई म बोलाएर फकाएर एकछिन चाहिँ आली खनेको चाहिँ म तपाईँलाई क्याप्चर गर्छु भिडियो। बी भनेको चाहिँ मौरी हो होइन, त्यो चाहिँ घरमा बस्ने मौरी। यो चाहिँ बारुला हो क्या, यो बारुला वन बारुला भनेको जङ्गलमा बस्ने बारुला।
यो हो जङ्गल।
यहाँ हिजो यहाँ कहाँ थियो साथीहरू, बारुला यहाँ छ है। यो मैले यहाँनिर हिजो झन्डै मलाई टोको घाँस फाँड्दा। अनि सो सानो चाहिँ सानो छ र पनि पुरा आउँछ ग्याङ। हिजो ऊ यहाँनिर छ, ऊ त्यो देख्यौ अनुपम, ऊ त अहिले पल्टाउनु हुँदैन, आउँछ उहाँ ऊ त माउसँग छ हो। हिजो मलाई लास्टै झन्डै यहीँ भेट्यो नि साथीहरू, ऊ यहाँ देखेर ऊ त्यो हो, अहिले आयो भने तिमीलाई आँखै बुझाइदिन्छ। अनि सो यहाँ पर पनि एकदम ठुलो छ साथीहरू। अँ अहिले म यहाँ काम गर्दैछु। अनि अब साथीहरू अहिले आउँछ लु छोरो, अब हाम्रो अनुपम बोला अब लाग्छ। अनुपम खै साथीहरूलाई गुड मर्निङ भनेको, यता यता हेरेर गुड मर्निङ साथीहरू भन्नु।
गुड मर्निङ, गुड मर्निङ साथीहरू।
अनि खाजा खायौ त तिमीले? खायो साथीहरू, नसक्ने भयो म त। अनुपमले अब हेर्नु न भिभो हेर्नु छोडेर हुँदा हुँदा आइफोन हेर्ने अरे, आइफोन म त नसक्ने भयो। अनि त्यही भएर अब ऊ चाहिँ आइफोन लिन आएको। अब उसले चाहिँ मलाई थोरै यहाँ भिडियो यस्तो सुट हानिदिन्छ हो।
मेरो झन्डा खोइ, मेरो झन्डा खोइ,
हिजो हाम्रो अनुपमको पोर्चुगलको झन्डा हराएको छ, किनिदिनु पर्ने हो।
खोइ मेरो झन्डा, मेरो खोइ मेरो झन्डा।
ल छोरो, ल ल म किनिदिन्छु यसरी। ओके। अनि नि यहाँ नि
ए बारुला आयो भने, ए म त बारुला आयो भने त भाग्छु नि
ल, यहाँ मुसाले सबै खनिदिएछ कि,
मम्मी। ए बाबा बारुला ऊ एउटा
नहल्लाउ न। यो साथीहरू सबै मुसाले सोरुम खनेर यो पुरानोलाई चाहिँ यसरी भत्काएर नयाँ लाउनु पर्ने हुन्छ।
लु बारुला निस्क्यो।
खै
ऊ
नजिस्काउ न, यहाँ सोरुम खनैछ। अनि आँखै चिल्दियो भने त गाह्रो हुन्छ त अनुपम मलाई त, होइन? फेरि भरे साथीहरूले चिनेन भने के गर्छु? यस्तो गर्नु
मौरी सुरु 1 2 3 गो।
मौरी त्यसै घुम्दैन भन। अनि फेरि
दौडी कसै घुम्दैन मायालु फुल फुलेको डालीमा, हे लौरी कसै घुम्दैन,
लौरी त्यसै घुम्दैन, मौरी अनि लौरी।
मौरी कसै घुम्दैन मायालु फुल फुलेको डालीमा।
नहल्ला गर त छोरो, दुई हातले गर न, नहल्ला त्यसो नगर न, सिधा राख। मौरी त्यसै घुम्दैन।
जुम हानेको है, जुम हानेको है
जुम नगर छोरो, बिग्रिन्छ।
अलिकति। ल
म आउँछु। यहाँ देखाउनु त, यता यता मुसाको दुलो हेर, यसरी खनेको छ क्या सोरुम। यहाँ हेर न, यो देख्यौ? यहाँ हेर्नु न साथीहरू, मुसाले यसरी सोरुम खनेको छ कि। यहाँ हेर्नु त भित्र भित्र यो कहाँसम्म पुगेको छ, तपाईँहरूलाई म देखाउँदै जान्छु। यसरी देखाउला छोरो कहाँसम्म पुऱ्याएको छ ल। मकै कति धेरै लुकाएको छ, त्यही राख ल। 1 2 हेर त, आम्मा नि कहाँ पुऱ्याएको यो? ए आम्मामा,
ल सोरुम पो खोलेको छ त आइसको,
तेरिका आमामामामा,
आइस बेच्दैछ। ओइ एकछिन साथीहरू देखाइदिनु कत्रो कत्रो छ।
ए यस्तो मुनि छ क्या साथीहरू, यसरी भएपछि चाहिँ नि कहाँसम्म पुऱ्याएको छ ल।
उयो छ नि उयो दिदी,
अँ यता देखा, अँ यहाँ पनि ए यता देखाउ न यता।
त्यो सुप्रिया कि कुन दिदी छ नि, त्यो डोको बुन्ने भन्ने हो, त्यो स्कुलको त्यो हो, त्यो दिदी छ नि, हो त्यो छेउको, हो त्यो दिदीको छेउको घरको डोको बुन्ने को अङ्कल हो।
अँ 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 लु पर झर्दा छोरो,
खोइ दुलो
अलिक पर परबाट देखा। अहिले म आइहालेँ।
म जुप हानिदिन्छु यहाँदेखि त।
अह
ए हानिदिएको।
यहाँ कत्रो कत्रो सोरुम छ नि, म नि बिग्रिन्छ क्या।
फेरि सुरु भयो त, फेरि सुरु भयो त।
ल
लु भयो,
लास्टै नि
अघि अघि भइसकेछ।
सास बढेर होइन अनुपम, टेन्स भएको छ,
1 3 30 पुगिसक्यो।
कतिखेर सक्नु हो। यहाँ चाहिँ खासै छैन जस्तो छ।
सेप भएर।
बाबा यहाँ यसरी गरिदिउँ।
अब यसलाई होइन यसरी ल्याउनुपर्छ फेरि नयाँ।
अब भरे डान्स सिकाउनु जाने हो 1 बजी।
म जाँदिनँ यी आलु खन्नु परिरहेछ, अनि आलु चाहिँ कसले खनिदिने?
किन?
अब नागिन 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 देखाउन यता, यहाँ ल्याउनु न, यसो क्यामेरा डाउन गर न।
खोइ खोइ
नागिन हो बि ल गाइजहरू, what is this?
के हो यो? यो के हो?
नागिन नागिन इङ्ग्लिसमा अर्थवार्म भन्छ यसलाई होइन? इङ्ग्लिसमा के भन्छ अरे? नेपालीमा गड्यौला। ल गयो अब लु छुट्यो साथीहरू, यसको पुच्छर ए आयो।
गर्ने होला।
अनुपम लगाइदिउँ ल त साथीहरू, अब अनुपमले चाहिँ मलाई यति हेल्प गर्यो।
माथि माथि
अनि सो अब म चाहिँ अब फेरि यो पुरानो मैले भत्काइसकेँ, तपाईँहरूले देखिहाल्नुभयो है मुसाले कति धेरै सोरुम खनेको छ भन्ने कुरो। अनि अब साथीहरू म यहाँदेखिको चट्ट यसलाई आली लाउनु पर्ने हुन्छ। एकदम गाह्रो चाहिँ गाह्रो छ साथीहरू, कठिनै त्यस्तै हो काम भन्ने कुरो होइन।
अबि कति धेरै
अनि सो साथीहरू अब आजको मेरो दिनहरू how to pass and how to spend of my daily life भन्ने कुरो तपाईँहरूलाई आज म अपडेट कन्टिन्यू गर्नेछु। त्यसको लागि चाहिँ साथीहरू तपाईँहरूले चाहिँ होइन यो मेरो भिडियो चाहिँ स्किप नगरी हेर्नुपर्ने हुन्छ एनी how होइन। तपाईँहरूले मैले भनिसकेँ अब मेरो डेको सेड्युल के छ, बारुलाई नबिस्काऊ है, सेड्युल के छ भन्ने कुरो है हेर्दै गर्नु होला। अनि अब भरे सो ल छोरो लैजाऊ ल, यता हेर साथीहरूले सुन, यहाँ सुन्ने, पुरै स्विच अफ नपार्ने ओके।
म त भारी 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 म चाहिँ पार्ने।
आम्मामा हिजो नि स्विच अफ पारेर त हिजो स्विच अफ पारेर कि साथीहरू, नि त्यही भएर मेरो भिडियो चाहिँ एकदम ढिलो अपलोड भएको हो क्या, चार्ज गरेर अनि फेरि फाइनली चार्ज गरिसकेर मात्र एडिट गरेर अपलोड गरेको। त्यो सब कारण अनुपमले हो। म चाहिँ यता यो काँस काट्न आएँ, अनुपमले त हेर्दिएछ र त आइफोन त सबै स्विच अफ पार्दैछ।
बाबा तपाईँ भोलि डान्स सिकाउनु जाने भरे?
हो ल जाऊ। आज चाहिँ कहाँ हावाहुरीले उडाइ ल्याए जस्तै सुप्रिया चाहिँ जङ्ग सरको घर आइपुगेछन् हो।
हो।
योभन्दा पहिला आएको थियो थिएन
थिएन।
अँ थिएन, थाहा पनि थियो थिएन।
हो? ए खोज्दै खोज्दै आएको हो?
अँ सबैलाई भन्दै भन्दै आएको नि।
हो र?
एउटा बाजेले भन्यो तल जाऊ तल काम हुन्छ भनेर, हामी तल आइपुगेको थियौँ।
अँ कहाँको बाजेलाई सोध्यो?
उता टाढे टाढे।
टाढे हो? ए अनि के भन्नुभयो? तल जाऊ भन्नु।
पर्सना र मलाई चाहिँ छोरा बाँकी छ।
लिची बोट आयो अनि त्यहाँ अङ्कललाई सोध्यौँ खोइ के खेल्दै हुन्छ यस्तो, अनि सोध्यौँ।
अँ के भनेर सोध्यो?
अनि एउटा अङ्कलले अङ्कल जङ्गसरको घर कहाँ ऊ तल जाउँ भन्नुभयो।
जङ्गा सरको घर कहाँ हो? माथि माथि त्यो क्यारेम के बोर्ड थियो त्यसभित्र।
उसले भन्छ ऐना पोखरीको नाम पो लेखेको त्यहाँ भन्छ।
हो।
ए ऐना पोखरी जाने बाटो भनेको छ नि।
अनि ऐना त्यही रहेछ, चार लेखेको थियो।
अनि तिमीहरूले यता आउने के बनाएको थियौ अरे?
ऊ खानेकुरा ल्याइदिएको छ त्यहाँ
हो
मैले ल्याइदिएको अघि।
प्लान बनाएको थियौ तिमीहरूले? के बनाएको थियौ अरे?
नाप्नको लागि के गर्नको लागि?
हामी लुकेर जानुपर्छ जङ्ग सरको घर नभनी, अनि चुप्पा लागेर झ्याप्पा गर्नुपर्छ भनेर थियौँ।
हिँड्नै सर, तपाईँ चाहिँ हिँड्नै।
प्लेन बनाएको थियो?
अँ
प्लान हो कि प्लेन हो?
प्लान
अनि अरू सुप्रिया पनि आएको रहेछ मेरो घरमा। अनि अरू को को छ?
पर्सना
पर्सना
यता पर्सना पनि आएको छ।
पर्सना यो त रुनु पो थालेको थियो त अघि,
बाटोमा छोडेको छ।
पर्सना, अनि पर्सना नि फर्स्ट टाइम आएको है मेरोमा।
उसको उयो छोड्यो, यो छोडियो भनेर।
ए अब चाहिँ जङ्ग सरको घर देख्छौ? अनि यता एलिसा, एलिसा त कतिचोटि आएको? यो बाटो हिँडेको होला एलिसा होइन? हो, कहाँबाट हिँडेको?
अस्ति तपाईँ उ यहाँ कि कहाँ उयो हेर्नु हुँदैछ, के बाख्रा सार्नु हुँदैछ।
कतिचोटि बाटो हिँडेको? म यहाँ होलीमा थिएँ।
बाख्रा चाहिँ उयो
हो ठिक छ। अनि यता आज थुप्रै आएको छ मेरो घरमा। यता के अरे एलिसा आएको छ, प्रशंसा आएको छ, यता सृष्टि आएको छ, काली आएको छ।
काली आएको छ।
यसलाई चाहिँ मैले प्रिया भन्नै अलिक मुख लाग्दैन कि काली भनेर होइन। अनि उता अर्कैको नाम के अरे?
सीता
सीता आउन। सीता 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 सिरियल हेर्छौ?
सर हामी जान्छौँ, पानी पर्छ अहिले।
अरे नाम चाहिँ सीता अरे, सिरियल चाहिँ हेर्दिनँ। साथीहरूले यस्तो डुलायो है।
जानु कि
कस्तो तपाईँले नाच सिकाउनुहुन्छ भनेर हेर्न आउँदै गरेको त।
भोलि जाँदैनौ? भोलि जाने?
खोइ सिटी भयो पर
सिटीमा हुन्छ, सिटीमा चढाएर लैजाऊ ल।
जङ्ग सर लुगा खोइ हाम्रो?
अन्त महेश अङ्कलको
ल ल ल ल जानु जानु।
आऊ ल।
महेश मामाको सिटीमा,
लुगा खोइ, लुगा खोइ भनेको,
को कसको अरे?
महेश मामाको
लुगा खोइ भनेको,
ए उसलाई भनेछ
सिटीमा।
लुगा खोइ भनेको।
साँच्चै लुगा तिमीहरूको लुगा नि त्यहाँ भेटिएन। अब यता त्यही स्कुलको मिसलाई कुरा गरिदिन्छु त्यहाँबाट। त्यही भएर अब के हुन्छ, तिमी त
म बाबाको
मेरो सानो छोरो अलिकति जाने लेभल मिलेको छैन ल तिम्रो।
यहाँ पनि हामी स्टाइलले कपाल बाँधेको थियौँ,
अब तिम्रो घरमा तिम्रो साथीहरू आउनु भएको छ, अब के दिने त अनुपम?
यहाँ मिलेको छ त, यहाँ कस्तो क्युट छ।
खै चिसो लिएर दिने कि नदिने? हँ ल जाऊ मम्मीलाई, मम्मी साथीहरूलाई चिसो एउटा किनेर ल्याइदिउँ हौ भनेर जा।
अन्त पनि अनि डढेको चाहिँ खानु अनि मलाई चाहिँ नभन्नु न।
अनुपमलाई नि पिरोलै छ नि त मम्मीको धुला खान्छ नि।
तिनवटा सर, जङ्ग सर, तिनवटा लुगा फेरेर आएको हामी।
अनि खोइ तिमीहरू त यहाँ सरको घर आउँदा त अनि खाली हात आएछौ, यसो कोसेली पात लिएर आउनु पर्छ क्या हो अनि? खोइ के ल्यायो? आम्मा महिनालाई जिस्काएको साँच्चीकै ल्याएको छन् कि क्या हो? खोइ
ल्याएको छ त
कसले झारो आँप?
हामीले।
आम्मामामामा
ल भाइ लगेर जा,
ए यो कोसेली ल्याइदिएको?
लगेर जा भनेको हौ।
लु जाऊ न त लु। आम्मामामा
अब सरको नाम चिनेको घर पनि आइपुगेको हामी।
हो
नदी आउन कस्तो राम्रो सर हुन्छ हामी।
जेठा छोराको नाम लिनु बित्तिकै हाँस्दैछ।
ब्यागमा छ। ए मेरो जेठा छोराको नाम त्यसलाई थाहा छैन?
अशेष
अशेष।
ए कहाँ छ?
अशेष भाइ आइज त। ओ बहिनीहरूले बोल्ने अरे हौ।
सुप्रियालाई भनेको यहाँ आउनु रे।
एलिसा चटपटे कस्तो छ?
हजुर
मिठो छ,
होममेड है यो चाहिँ, होममेड चटपटे।
मिठो छ,
सुप्रिया कस्तो छ?
मिठो छ,
यता हेर न, हेर यता।
पसलको भन्दा मिठो छ।
सृष्टि नाना यता। गाली मस्केर केही छैन फेरि।
आउन
प्रश्न सीता लु यता आऊ तिमी त, अब लु यहाँ बसेर जाऊ, लु त्यहाँ बसेर खाऊ।
आऊ।
आम्मामामा लु यहाँ हेर, लाजले फेरि ऊ भुत्तुक्कै हुँदो रहेछ। ल है आज चाहिँ मेरो घरमा चाहिँ अब माई स्टुडेन्टहरू चाहिँ होइन खोज्दै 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 आएको रहेछ जङ्ग सरको घर भन्दै है। तिमीलाई जङ्ग सरको घर पत्ता लगाउनु चाहिँ एकदम धेरै गाह्रो पऱ्यो है।
मलाई के थाहा अब?
अब आउँछौँ, अब जहिले आउँछौँ,
लु जहिले त नआऊ है, म हुँदिनँ है।
ए छुट्टी भएकोमा आउँछु।
सीता तिमी कुन स्कुल पढ्छौ?
सर 9।
कतिमा? ए 9मा भने त फेरि यता 9मा 5 घटाएर 4मा पढ्न आऊ न। हुँदैन? आम्मामा यिनीहरूको खुवाइ चाहिँ म ल अलिक माथिबाट खिचिदिएँ ल।
पल्टिनुहुन्छ।
हेट ड्रोनभन्दा कडा छ, भरे भ्लगमा लगाइदिनु पऱ्यो नि होइन। आम्मामा प्रश्न ल सबले यता हेर त, सबले चम्ची हाई गरेर त चम्ची सबैले मुख मुख ए सबैको छ त, सबैले चम्ची देखाऊ ल। 1 2 3 go start. ल सीताले यता हेर्नु, सीताले पनि। आम्मामामा
सर हाम्रो फोटो पनि नपठाइदिनु है भिडियो।
अहिले त्यत्रो घाममा डुलेर
ल फर्स्ट लट चटपटे भयो, अब सेकेन्ड लटमा के हो? स्प्राइट हो। सबले चेस हान्ने हो।
होइन पानी हो पानी।
तपाईँको हो त्यो, तपाईँको
ए मेरो यहाँ छ, अनुपमले खाओस् न।
तपाईँ के खानुहुन्छ?
यी अहिले खान्छु नि म यहीँनिर।
लु आउनु फर्म एकछिन आउनु फर्म आएको छैन।
चेस गर्ने रे हौ।
आऊ चिज।
भड्डु पनि ल्याइदिनु पऱ्यो यिनीहरूलाई।
यसो सरलाई गऱ्यौँ न।
ल लु चेस गर न त लु।
एकछिन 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 सर आएको छैन, मान्छे आएको छैन।
अनुपम किन हौ?
ल अनुपमको पनि चेस गरिदेऊ न त लु।
आउनु
लु हो त्यसो तिम्रो समाउ
गिलास राख्नु, त्यो गिलास राख्नु, यो
आउनु फर्म ल्याइदेऊ।
हो त ल।
समाउनु, त्यो गिलास यहाँ राख्नु, यहाँ
ल सबैजना यहाँ आऊ छेउमा।
ल चेस गरिदेऊ अरे ऊ साथीहरूसँग।
यहाँ बस न, यहाँ बस।
म त हुन्छ ल।
यो पनि
आम्मामामा हुँदा हुँदा यत्रो
नखाने रे आमाहरूले, कसैले नखाने
लु हेर्नु लास्ट त।
लु आऊ लु आऊ सबैजना लु।
लु खोइ ल सबले यता ल्याऊ
तिम्रो भाग तल छ।
तपाईँ लिएर आउनु जङ्ग सर।
जुम्रीहरू। लु ल चेस लु आमा चेस। खै एउटा त अहिले सर्किन्छ है। लु हेर आम्मामामा
हाँसेको हालेको नहल्ली है, केही ठाउँमा छ नि चिसो।
यो चाहिँ मैले फिल्टर गरेको पानी हो कि तिमीलाई दिएको,
हो झरे झरे।
यसमा चाहिँ चिनी मात्र लगाइदिएको।
अब
आज छुट्टीले गर्दा होला साथीहरू केटाकेटी चाहिँ एकदम धेरै होइन मेरो घर चाहिँ खोज्दै खोज्दै आएछ। अनि फाइनली उनीहरू आएर अनि अब उनीहरूलाई खाजाहरू खुवाएर उनीहरू पनि गयो। अनि सो म चाहिँ अहिले साथीहरू यहाँ ग्वालीमा छु। अनि अब हेर्नु न पानी पनि ठिक्क आइरहेछ है साथीहरू, एकदम धेरै यस्तो पानी पनि आइरहेछ। अनि सो अब साथीहरू लगभग अब फेरि मैले चाहिँ खेततिर निस्किनु पर्ने हुन्छ, तपाईँहरूलाई थाहा छ है, एकदम धेरै आली तास्नु पर्ने छ। अनि विशेष गरी साथीहरू दुईवटा हातहरू यस्तो मुठी पार्नु हुँदैन, यो पनि साथीहरू दुखिरहेछ, पिरै पिर छ साथीहरू, गाह्रो त गाह्रो छ है। अनि यो घरिघरि त आफ्नै अनुहार साथीहरू कस्तो नाजुक लाग्छ यार कसम मलाई। हुन्छ साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरू समक्ष चाहिँ मैले यति नै सो गरेँ, किनभने साथीहरू यतिन्जेल हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण गड भ्युवरहरूलाई thank you so much दिँदै साथीहरू है, भोलि भिडियोमा चाहिँ तपाईँहरू समक्ष भेट हुने नै छु। See you guys.